एक्लै छु म पाउँदिन मेरा कुनै साथहरू, एक्लै छु म पाउँदिन मेरा कुनै साथहरू। बसन्तमा किन आज शीतल छैन रातहरू। छोरा विदेश गयो, गाउँमा पनि बाढी पहिरो आएर उसको सर्वनाश, एउटा सत्यानाशै भयो त्यो। बाइचान्स छोरा पनि बाबुआमा त जसो तसो बाढी पहिरोबाट बाँच्यो, तर छोरा मरेर चाहिँ नि लास चाहिँ नि नेपालमा आउन पर्यो। घर बग्यो बाढीमा, छोरो खाडीमा, फर्क्यो रातो बाकसैमा, बुहारी छिन् सेतो साडीमा।
www.majjakotv.com रमाइलो छ।
नमस्कार, मजाको टिभीको अर्को एउटा ब्रान्ड न्यू एपिसोडमा यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत छ। अहिले हामी हङकङको जोर्डनमा छौँ र आज हामीसँग कुराकानी गर्नको लागि एकजना प्रतिभावान, म त भाइ भनेर सम्बोधन गर्छु, एकदमै प्रिय भाइ सागर संसार राई हुनुहुन्छ। स्वागत छ हङकङमा।
हस् दाइ, एकदमै धेरै धेरै धन्यवाद छ हजुरलाई पनि।
कति वर्ष पछाडि हङकङ आउनुभयो?
हाम्रो लगभग 2 वर्ष प्लस भइसक्यो दाइ।
2 वर्षमा जीवनमा के के परिवर्तन भयो?
परिवर्तनको नाममा अब यो चाहिँ परिवर्तन भयो भनेर मैले चाहिँ आफैले यो चाहिँ भयो भन्ने खालको त त्यस्तो केही पनि भएको छैन, तर पनि आफ्नो पर्सनल वेमा म जुन बाटो हिँडिरहेको छु त्यसलाई म आफैले चाहिँ म यस्तो गर्दैछु भन्ने चाहिँ एउटा केही थिङ्किङहरू म आफैसँग छ, तर मैले चाहिँ यो गरिरहेको छु भन्ने खालको चाहिँ त्यो एउटा हुन्छ नि, आम जो कोहीले हेर्दाखेरि यसले चाहिँ यस्तो गर्दैछ भन्ने खासमा त्यस्तो केही भएको छैन। केही 2 वर्षको अन्तरालमा केही नयाँ गीतहरू आएको छ मेरो, र काम पनि त्यही छ। त्यो हिसाबले केही गीतहरू नै मैले अब मिडिया सामु, एउटा हाम्रो दर्शक श्रोता सामु चाहिँ मैले गीतलाई नै अब कन्टिन्युटी दिँदा केही गीतहरू मैले उहाँहरूलाई सुनाउन सफल भएको छु। त्यही
वन्डरफुल, वन्डरफुल। हामीले देखि पनि रहेको छौँ होइन। सागर संसार राई भन्ने बित्तिकै प्रेम गीत वानको म यस्तो गीत गाउँछु भन्ने प्रतियोगिताको विनर भन्ने एउटा ट्याग लाइन छ होइन। त्योसँगै तपाईँलाई चर्चा पनि दियो, फलत प्रेम गीत टूको एउटा गीत पनि तपाईँको आवाजमा रेकर्ड भयो होइन। सुनाउनुहुन्छ त्यो अलिकति?
यस अफकोर्स मैले सुनाउनलाई नै खासमा गाएँ र त्यस्तो अनगिन्ती भाइरल अहिले नेपालमा चाहिँ एकदमै भाइरल भन्ने वर्ड चाहिँ फेमस छ र हरेक कुरालाई हामी भाइरललाई चाहिँ अलिकति प्रोत्साहन गर्छौँ, तर यो गीतलाई त्यस्तो भाइरल भन्ने त छैन। तर म यो गीत रेकर्डसँग चाहिँ म आफू एकदमै सन्तुष्टि छु र सेटिस्फ्याक्सन भन्छ एउटा त्यो आफू पर्सनली।
किन पनि मैले त्यो गीतको कुरा उठाएको भने त्यो गीतको क्रिटिसिजम हुन्छ नि, कुराहरू चाहिँ कस्तो आइरहेछ भने त्यो गीत चाहिँ एकदमै गाह्रो गीत थियो होइन। सागरले जुन लेभलले गाएको छ र त्यो आउटपुट जुन निक्लेको छ त्यसको प्रशंसा धेरैवटा समाचारमा मैले देखेको छु। निकै नै दिग्गज गायकहरूले पनि चाहिँ यो एकदमै अप्ठ्यारो गीत थियो तर उसले चाहिँ यसलाई न्याय गर्यो भनेर प्रतिक्रिया आइरहेको छ। मैले सोध्न खोजेको तपाईँले स्वयं चाहिँ कस्तो प्रतिक्रिया पाउनुभयो जब गीत बाहिर आयो?
स्वयं अब मलाई गाउँदाखेरि जति मलाई आफैलाई पनि गाह्रो भएको थियो र चाहिँ अब त्यो रेकर्ड भएर बजारमा आइसक्यो अनि चलचित्र मार्फत चाहिँ एउटा चलचित्रले जुन गीतलाई रिलिज गर्नुभयो त्यस पछाडि मलाई हेर्ने दृष्टिकोणमा पनि अलिकति खासमै भन्दाखेरि फ्याक्ट भन्दाखेरि नेपाली कलाकारलाई हेर्ने दृष्टिकोणहरू अहिले नै चाहिँ त्यस्तो विकसित भइसकेको जस्तो मलाई लाग्दैन खासमा पर्सनली भन्दाखेरि, कसैलाई पनि असर नपरोस् खासमा। अनि त्यो गीतले मलाई पर्सनल्ली अलिकति होइन सागरले पनि केही गर्छ कि के हो जस्तो भन्ने एउटा आश लाग्दो प्रतिभा भन्ने कुराहरू जुन तपाईँहरूले पर्सनल्ली अफेयरमा भनिरहनु भएको हुन्छ, अनि त्यो कुराहरूलाई चाहिँ त्यसले पनि अझै प्लस गरिदियो र मलाई अलिकति प्रुभ गर्ने खालको एउटा माहौल चाहिँ त्यो गीतले बनाइदिएको हो जस्तो चाहिँ मलाई एकदमै लाग्यो मन पर्सनल हिसाबमा पनि। र धेरै कुरा नगरी म यो गीतलाई पनि थोरै खासमा यो गीत चाहिँ अब कस्तो छ भने मैले स्टेजमा गाउँदाखेरि पनि एकदमै हल्ला गर्दाखेरि त्यो कब्जियतै हुन्छ भन्ने एउटा त्यो व्यङ्ग्यात्मक हिसाबले चाहिँ त्यस्तै पनि हुन खोजेको थियो। अब त्यो गीतको रेकर्डिङको सिलसिलामा म पहिलो कुरो इन्डस्ट्रीमा एउटा नयाँ आउँदै गरेको एउटा केटा र चाहिँ त्यो गीतलाई रेकर्ड गर्दाखेरि मसँग चाहिँ फेरि मैले रेकर्ड गरिरहँदाखेरि मिडिया पनि लाइभली चाहिँ त्यो गीतको रेकर्डिङको क्रममा धेरैजना हाम्रो नेपाली मिडियाहरू पनि हुनुहुन्थ्यो। मेरो लागि एउटा प्रोत्साहन पनि भयो र मलाई एकदमै डर पनि लागेको थियो, किनभने गीतहरू रेकर्ड गर्दाखेरि अब 20 टेक जति गरौँ त्यो एउटा पर्सनली अफलाइन जस्तोमा हुन्थ्यो, तर त्यति बेला चाहिँ मैले अनलाइन एउटा मिडियाको सामु त्यो रेकर्ड पनि भइरहेको थियो। जब मैले त्यो बिगारेँ भने त्यति बेला त्यो मिडियामा पनि देख्नेवाला थिएँ हाम्रो श्रोताहरूले। त्यस्तो एउटा यस्तो ठुलो ट्याक्स मैले कम्प्लिट गरेँ जस्तो पनि फिल त्यो रेकर्ड गरिसकेपछि। म यति बेलाको क्रममा चाहिँ चलचित्र प्रेमगीत 2 को यो गीतलाई दाइसँगै पहिलाको अन्तर्वार्तामा एउटा विनर भइसकेपछि एउटा थोरै कुराकानी लिइदिनु भएको थियो र त्यस पश्चातको अब मेरो प्रगति भनौँ उन्नति यो नै मैले पनि सोचेको छु। म थोरै गाउने कोसिस गर्छु दाइ। यो माहौल चाहिँ खासमा त्यो छैन, अलिकति रुमभित्रै बसेर चिच्याउने गीत छ। म अलि लोबाट म थोरै प्रयास गर्छु। न त हाँस्न नै सक्छु, न त रुन नै सक्छु, न त जिउन नै सक्छु, न त मर्न नै सक्छु। एक मुठी सास बोकेर इच्छा अनि आकाङ्क्षालाई दबाएर जीवन मरणको दोबाटोमा तडपिरहेछु, तडपिरहेछु। तिम्रो लागि त बाँचिरहेछु, तिम्रो दुःखमा आँसु हेर्ने सामर्थ्य कहाँबाट जुटाउँ। तिम्रो लागि त बाँचिरहेछु, तिम्रो दुःखमा आँसु हेर्ने सामर्थ्य कहाँबाट जुटाउँ। एक्लै छु म पाउँदिन मेरा कुनै साथहरू, एक्लै छु म पाउँदिन मेरा कुनै साथहरू। बसन्तमा किन आज शीतल छैन रातहरू। हस्, thank you दाइ।
वन्डरफुल, निकै नै आकर्षक आवाज छ। जब यो गीत रेकर्ड भयो अनि मुभीमा कथा अनुसार समावेश गरियो, हलमा बसेर चट्ट त्यो नायक नायिकाको वियोगमा यो गीत बज्दाखेरि आफूलाई कस्तो फिल भयो?
नर्मली म चाहिँ एउटा मेरो ब्याकग्राउन्डको हिसाबले भन्दाखेरि चाहिँ म एउटा पहाडमा जुन ठाउँमा बस्दाखेरि एउटा कलाकारिता भन्ने कुरालाई कल्पना गर्ने आधारहरू पनि वास्तवमै थिएन कि। अब मेरो दैनिकीहरू एउटा त्यो गाउँको परिवेशसँग बितिरहँदाखेरि कुनै बेला म पनि एउटा स्टेजमा गएर गीत गाउँछु होला, त्यो खालको चाहिँ एउटा मनमा नै थियो रहेछ। पछि आएर बुझ्दा अहिले आएर फिल हुन्छ, तर त्यति बेला चाहिँ म चाहिँ अब त्यो खालको माध्यमहरू के कसरी क्रिएट गर्ने या त म यस्तो गर्छु भन्ने खालको सोच्नै पनि थिएन। पछि आएर समय परिस्थितिले गर्दाखेरि चाहिँ मलाई यहाँ ल्यायो। अनि मैले जुन बेला अब एउटा पर्दामा देखिरहेको आर्टिस्टहरूसँग मेरो भोइसमा फिचर भएर उहाँहरू चाहिँ त्यहाँ प्ले हुँदाखेरि त्यो सीमा छैन, यसलाई मैले कसरी व्यक्त गर्ने खासमै भन्दाखेरि चाहिँ म।
परिवारले कतिको चाँडो मुभी हेर्न पाउनुभयो? तपाईँको बाबा आमा हुनुहुन्छ होला, आफन्तहरू, उहाँहरूको रेस्पोन्स कस्तो थियो?
उहाँहरू चाहिँ अलिकति पहाडमा हुनुहुन्छ। उहाँहरूले चाहिँ एउटा हुन्छ नि मेरै गाउँमा चाहिँ हलमा गएर फिल्म हेर्ने खालको अनि चलचित्र नेपाल अल रिलिज हुँदाखेरि चाहिँ त्यहाँनिर पनि हेर्ने खालको त्यो एउटा माहौल चाहिँ छैन खासमै भन्दाखेरि। तर पछिबाट अब युट्युबमा आएर हेरिसक्नु भएपछि उहाँहरूले त्यो गीत रिलिज भएपछि अब उहाँहरूले त मेरै छोरा हो भन्ने खालको एउटा बिलिभ गर्नलाई पनि कठिन भएको थियो। अब मेरो 60 प्लसको हुनुहुन्छ बा आमा पनि, अनि त्यो हिसाबले पनि उहाँहरूले एउटा अचम्म मान्नुहुन्छ, तैँले अब केही नगर, तर अहिले जुन खालको एउटा तैँले हाम्रो गाउँ समाजमा एउटा हाम्रो जुन खालको एउटा इज्जत बनाइदिएको छस् त्यसलाई कायम राख, अझ गर्दै जा, अब सकेको हाम्रो तर्फबाट के सक्छौ, त्यो कुराहरू चाहिँ जहिले पनि मैले सपोर्ट एकदमै पाएको छु, पोजिटिभ हुनुहुन्छ। र मलाई सर्वप्रथम म्युजिक फिल्डमा लाग्दाखेरि मेरो घर परिवार खुसी हुनु भनेको पनि म एकदमै आनन्दित हुनु।
सागर अहिले काठमाडौँमा बस्दै हुनुहुन्छ होइन?
म अहिले काठमाडौँमा बस्दैछु, काठमाडौँ ललितपुर खासमा एक्ज्याक्टली चाहिँ, तर अब समग्र हेर्दा
कतिको गाह्रो छ साङ्गीतिक फिल्डमा स्ट्रगल गर्नुको लागि?
हजुरले भने जस्तो अब त्यहाँ सोचे जस्तो लाइफ एउटा म्युजिकल एउटा गीत गाउँछु भनेर सोचे जस्तो जिन्दगी जिउने माहौल चाहिँ वास्तवमै भन्दाखेरि नेपाली आर्टिस्टको लागि अहिले त्यो बनिसकेको छैन।
अहिले ठ्याक्कै सङ्गीत कर्म मात्रै गर्नुहुन्छ कि अरू पनि केही काम गर्नुहुन्छ?
मैले सङ्गीत कर्म नै भनौँ, अब मैले बाँकी भनेको चाहिँ अलिकति गीत सङ्गीतसँगै रिलेटेड मैले चाहिँ अब गीत गाएरै बाँच्न नसक्ने अवस्था हुँदाखेरि चाहिँ अब त्यसमा विकल्पमा एउटा बाँच्नको लागि भए पनि अरेक अप्सनहरू रोज्न सक्थेँ। तर मैले म्युजिकभन्दा अलिकति म जब म्युजिकमा लागेँ त्योभन्दा टाढा भएर केही गरौँ भन्ने चाहिँ मलाई कहिले पनि सोच आएन र अहिले पनि खासमा छैन। अनि म्युजिकसँगै रिलेटेड चाहिँ मैले म्युजिक एरेन्जमेन्ट भन्छ, यो चाहिँ अलिकति प्राविधिक कुरामा पऱ्यो। गीतको ट्र्याक बनाउने, नर्मल्ली हामी सबैले बुझ्ने भाषा चाहिँ गीतको ट्र्याक बनाउने काममा अहिले चाहिँ सक्रिय छु बाँकी टाइम। अनि मैले बाँकी टाइमलाई चाहिँ सिङ्गिङलाई नै अलिकति कसरी के गर्ने अनि यसकै बारेमा चाहिँ अलिकति अझै यो विषयमा आफू क्लियर र चाहिँ म क्लियर भएन, अब मैले एउटा क्लियर एउटा कन्टेन्ट दिन सक्छु, एउटा प्रस्तुति दिन सक्छु भन्ने हिसाबले अहिले म्युजिकसँग रिलेटेड मैले एक्स्ट्रा टाइम चाहिँ मैले एरेन्जमेन्टलाई टाइम दिइरहेको छु।
वन्डरफुल, किनकि सङ्गीतकै पेरिफेरीमा हुनुहुन्छ होइन।
म त्यससँग
सागर के मानेमा पनि भाग्यमानी भने हङकङ आउन धेरै गायिकाहरू चाहनुहुन्छ, आर्टिस्टहरू। सागरलाई यो छोटो पिरियडमा भनौँ होइन, दुईचोटि हङकङ भिजिट गरिसक्नु भएको छ, त्यत्रो हङकङेली दर्शकहरूमा चाहिँ आफ्नो प्रस्तुति दिनुभएको छ, प्रशंसा त्यति नै धेरै पाउनु भएको छ, त्यो मानेमा त लकी हुनुहुन्छ नि।
एकदमै मैले आफूलाई त एकदमै लकी ठान्दछु र किनभने मैले जुन स्ट्रगल गरिरहेको छु त्यसमा म जुन एक खालको मैले यहाँहरूसँग भेट्ने एउटा माहौलहरू बनाउन सकेको छु, त्यो मानेमा पनि म भाग्यमानी त सम्झि नै रहेको हुन्छु प्रत्येक पल।
आफूले आफ्नो पर्सनल्ली गीतहरू के रेकर्ड गराउनु भएको छ अहिलेसम्म?
पर्सनल्ली गीत भन्दाखेरि हामीले एउटा गीत योभन्दा केही समय अगाडि एउटा विदेशीका युवाहरू, किनभने हाम्रो देशमा चाहिँ अहिले एउटा नेपालमै के गर्ने चाहना कसैको नभएको होइन सम्भवतः, तर त्यो चाहना भएर पनि कतिपय चाहिँ देश बाहिर जानुपर्ने र देश बाहिर गइसकेपछि पनि सोचे जस्तो नहुने अनि सोचे जस्तो नभइसकेपछि उसको कारणवश केही घटनाहरू भइदिने, त्यो एउटा घटनालाई चाहिँ समेटेर हामीले हाम्रो जितेन्द्र बानियाजी लगायत हाम्रो विनोद बस्नेतजी हाम्रो एउटा टिमवर्क गरेर चाहिँ हामीले एउटा सेतो साडी भन्ने गीत बजारमा हामीले केही समय अगाडि रिलिज गऱ्यौँ। तर त्यो सोचे जस्तो सफलता त भएन, तर त्यसलाई अब बिस्तारै समय सान्दर्भिक पनि हुन्छ कतिपय कुराहरू चाहिँ अब गीत सङ्गीतको कुरा।
यावत कन्टेन्ट राम्रो थियो होइन, त्यसको एउटा टुक्रा सुनौ त्यसो भने।
यो चाहिँ जस्तो कि एउटा छोरा विदेश गयो, गाउँमा पनि बाढी पहिरो आएर उसको सर्वनाश एउटा सत्यानाशै भयो त्यो। बाइचान्स छोरा पनि बाबुआमा त जसो तसो बाढी पहिरोबाट बाँच्यो, तर छोरा मरेर चाहिँ लास चाहिँ नेपालमा आउन पर्यो। अनि यो स्थितिको एउटा गीत हो खासमा चाहिँ। घर बग्यो बाढीमा छोरो खाडीमा, फर्क्यो रातो बाकसैमा, बुहारी छिन् सेतो साडीमा। घर बग्यो बाढीमा छोरो खाडीमा, फर्क्यो रातो बाकसैमा, बुहारी छिन् सेतो साडीमा। अहिले चाहिँ मैले यति सुनाउन चाहेँ। यसलाई चाहिँ हामीले युट्युब मार्फत पनि हामीले अहिलेको प्रविधि अनुसार हामीले युट्युबमा पनि सुन्न सक्छौँ। यहाँहरूले अझै यसलाई म एउटा रिक्वेस्ट पनि गर्न चाहन्छु अहिले हजुरहरूको मिडियाबाट, यसलाई एकचोटि मजाले निहालेर सुनिदिनुहोस्। यसलाई पनि तपाईँहरूले एउटा आफ्नो हिसाबको एउटा कमेन्टहरू गरिदिनुहोस्। मैले अहिलेलाई यति सुनाएँ प्रत्यक्ष, र युट्युबमा गएर पनि सर्च गरेर सेतो साडी भनेर सुनिदिनु भयो भने म आभारी हुनेछु यहाँहरू सबै।
वन्डरफुल, यथार्थपरक गीत रहेछ होइन। अब ओके, पछिल्लो समय प्रेम गीत 3 पनि बन्ने भन्ने समाचारहरू आइरहेको छ। सागरले त्यहाँ केही गीत गाउँदै हुनुहुन्छ, अर्थात् केही कुरा भएको छ निर्माताहरूसँग?
यो बारेमा त्यस्तो कागजी एग्रिमेन्ट केही पनि भएको छैन दाइ, त्यही भएर म अहिले साइलेन्ट नै बस्न चाहन्छु। सन्तोष सेन दाई हामी एकदमै नजिक छौँ। दाइले एउटा फेमिलियर हिसाबले जुन बेला हामी प्रेमगीतबाट नै जोडिएका हौँ र अल नेपाल टुरमा पनि हामीले खालको कोर्डिनेसनहरू गऱ्यौँ, उहाँहरूसँग मैले गर्ने अवसर पाएँ। अनि अहिले अब प्रेमगीत टूको बारेमा एउटा मौखिक हाम्रो केही कुराकानीहरू धेरै भएको छन्, तर अब यो यसको पनि अहिले भर्खर भर्खर एउटा तयारीहरू मिडिया मार्फत हामीले बुझ्न पाइरहेछौँ र यसमा चाहिँ अहिले म त्यस्तो यही हुँदैछ भन्ने खालको अवस्थामा छैन। उहाँहरूसँग अब फ्युचरमा नै के हुन्छ त एकदमै त्यो चाहिँ थाहा हुनेछ पछि।
ओके, वन्डरफुल, सागर भेटेर एकदमै खुसी लाग्यो।
जाँदा जाँदै हामीलाई हङकङेली सम्पूर्ण दर्शकहरू र मजाको टिभी हेरिराख्नुभएका दर्शकहरूलाई के भन्नुहुन्छ?
यहाँहरूको माया सपोर्टले गर्दाखेरि म फेरि पनि हङकङमा आउन पाएको छु र यो आउने मेरो अहिलेको सिलसिला भनेको चाहिँ म एउटा स्ट्रगल गर्दै गर्दा एउटा अर्गनाइजर दाई या त मलाई माया गर्ने नजिकबाट जसले चिन्नुहुन्थ्यो र अहिले आएर चाहिँ हाम्रो विशेष गरी हाम्रो खोटाङ समाजले मलाई यहाँसम्म एउटा ल्याएर मेरो एउटा आलो काँचो नयाँ प्रतिभाहरूलाई चाहिँ प्रेजेन्ट गर्नको लागि एउटा स्टेज दिनुभएको छ। म एकदमै आभारी छु उहाँहरूप्रति र आगामी दिनमा पनि म गीत सङ्गीत मार्फत चाहिँ हङकङसँग फेरि पनि यसरी भेटघाट गर्ने अवसरहरू मिलिरहोस्। हङकङमा जसले सुनेर मलाई माया गरिदिनु भएको छ एकदमै आभारी छु। फेरि पनि यस्तै मायाहरू पाइरहँ सधैँभरि, यही चाहन्छु दाइ।
Thank you so much Sagar.
एकदमै धन्यवाद दाइ हजुरलाई पनि।
यस्तै मजाको भिडियोहरू हेर्नको लागि आजै सब्सक्राइब गर्नुहोस् मजाको टिभी, रमाइलो छ।